नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि चर्चा गर्न चाहन्छु त्यस्तो एउटा शक्तिशाली राशि हो, त्यस्तो एउटा पावरफुल राशि हो, त्यस्तो एउटा राशि छ जुन राशिले सबैको जीवनमा चमत्कारिक परिवर्तनहरू ल्याउने गर्दछ। त्यस्तो एउटा अचम्मको राशि छ जुन कालपुरुषको दोस्रो राशि वृष राशि। वृष राशि भएका प्रिय तपाईहरूको लागि तपाईको राशिको भित्र रहेका विभिन्न प्रकारका अदृश्य महत्त्वपूर्ण प्रकारका शक्तिहरूको बारेमा आजको भिडियोमा मुख्यतया चर्चा गर्न चाहन्छु। र पौष महिनामा तपाईको लागि महत्त्वपूर्ण कारक ग्रह जुन एक महिना अथवा यो एक महिनाभित्रमा परिवर्तन गर्ने कारक ग्रहहरूले के कस्ता फलहरू तपाईँलाई दिनेवाला छन्, के भन्दा मासिक अथवा एक महिनाभित्रमा सर्ने ग्रहहरूले जीवनमा महत्त्वपूर्ण प्रभावहरू राख्ने भएको हुनाले त्यो विषयवस्तुमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यसैले भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु। र अरू भन्न चाहन्छु, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। वृष राशि कस्तो खालको राशि हो त? जुन कुरा माथि भने कालपुरुषको दोस्रो राशि हो वृष राशि। जति पनि तपाईँ वृष राशि हुनुहुन्छ तपाईँको लागि यो तपाईँको राशिको स्वामी भनेको शुक्राचार्य हुन्, अर्थात् गुरु हुन्। गुरु जम्मा दुईटा छन् ग्रहमण्डलमा, एउटा देवताको गुरु र अर्को दैत्यको गुरु। आखिर गुरु गुरु नै हुन्, हैन? त्यस्तो खालको कारक ग्रह हो जुन कलियुगमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको पावरफुल कारक ग्रह शुक्र ग्रह। शुक्र ग्रहको जीवनमा पोजिटिभ भाइब्रेसन यति धेरै महत्त्वपूर्ण हुन्छ। जीवनको तपाईँको बाल्यकालदेखि लिएर जीवनको एउटा उत्तरार्धको जुन एउटा यो अवधि छ नि, यो अवधिको यो एउटा बाउन्ड्रीमा तपाईँको जीवनमा यो शुक्र ग्रहको प्रभाव अतुलनीय छ र तपाईँको जीवन यही ग्रहको कारणले गर्दा मात्रै तपाईँको जीवन सुन्दर अर्थात् वाह भन्नको लायकको जीवन तपाईँमा प्राप्त रहने भएको हुनाले तपाईँको जीवन यस्तो ढङ्गबाट जानेवाला छ। हो, तपाईँ जति पनि तपाईँ वृष राशि हुनुहुन्छ तपाईँको लागि यो राशिले प्रतिनिधित्व गर्ने हो तपाईँलाई, होइन? यो राशिको सिम्बोलिक रूप चाहिँ ग्रहमण्डलमा कस्तो खालको हुन्छ त? सबैभन्दा महत्त्वपूर्ण जान्नुपर्ने विषय त यहीँ छ। तपाईँ जति पनि वृष राशि हुनुहुन्छ तपाईँको लागि राशिको सिम्बोलिक रूप चाहिँ एउटा साँडेको जुन चिन्ह हो। र के छ, साँडे पछाडिको दुईटा खुट्टाले टेकेर एकदमै त्यो एकदमै एउटा उमङ्गका तालले उफ्रेर चाहिँ एउटा हिँडिरहेको, दौडिएको, हिँडेको, होइन, त्यो एउटा रमाइलो एउटा आनन्दमा बसिरहेको जस्तो प्रकारको एउटा सिम्बोलिक रूप तपाईँले राशि मण्डलमा देख्नुहुनेछ। वृष राशिको साँडेको प्रतिबिम्ब रहेको चिन्ह हो। त्यो चिन्हको अर्थ यस्तो हुने गर्दछ, जति पनि तपाईँ वृष राशि हुनुहुन्छ तपाईँ हर हमेसा जीवनमा आनन्दतिर तपाईँ व्यतीत गर्नुहुनेछ। भनेको तपाईँ जब तपाईँ वृष राशि हुनुहुन्छ नि, तपाईँ अलि आनन्दतिरको वातावरणमा तपाईँ रमाउन चाहने हो। तपाईँको राशिको कारक ग्रह शुक्र ग्रह हुन्। यो महिना पौष महिना पुरापुर अष्टम स्थानमै रहेर गोचर गर्दैछन्, तर तपाईँको राशिको प्रभावले तपाईँलाई जीवनमा चाहिँ अलि आनन्दता हुन्छ नि, त्यो खालको विषयवस्तुतिर केन्द्रित रहनेवाला छन्। तपाईँ चाहे तपाईँ हिन्डुल गर्नको लागि होस्, चाहे तपाईँ टुरिज्म सम्बन्धीको कुराहरू होस्, चाहे तपाईँ नयाँ ठाउँमा घुम्नको लागि होस्, चाहे तपाईँ कतिपय कुराहरूमा अलि मनोरञ्जन ट्रेकिङ हाइकिङको कुराहरूमा तपाईँलाई जोडिन सक्छ। जति पनि वृष राशि हुन्छ त्यो प्रभाव तपाईँको जुन एउटा भित्र एउटा अन्तरात्मा तपाईँमा रहेको परिस्थिति छ। शुक्र ग्रह भनेको दूरदृष्टिताको कारक ग्रह पनि हो। शुक्र ग्रह एउटा मनोरञ्जन हो, एउटा सुन्दरताको प्लानेट पनि यो वृष राशि हो। किनभने तपाईँको राशिको स्वामी चाहिँ शुक्र ग्रह भएको हुनाले शुक्र ग्रह अर्थात् यसलाई डायमन्ड अथवा हिराले प्रतिनिधित्व गर्छ र त्यो हुँदाखेरि तपाईँमा एउटा जीवन तपाईँको कस्तो खालको योग हुँदा सुन्दरताको खानी हो। चाहे तपाईँ जीवनमा आफ्नो एउटा छुट्टै प्रकारको पहिचान छ तपाईँको।
हैन। तपाईँको एउटा लाउने स्टाइलको एउटा छुट्टै पहिचान छ, हिँड्ने स्टाइलको छुट्टै पहिचान छ, तपाईँको आफ्नै छुट्टै एउटा पहिचान छ, खाने स्टाइलको छुट्टै एउटा पहिचान छ, हैन। अथवा विभिन्न प्रकारको अहिलेको यो विभिन्न प्रकारको समय परिस्थितिलाई तपाईँले ध्यान दिन सक्ने त्यो एउटा पनि तपाईँलाई छुट्टै प्रकारको एउटा स्थान छ। तपाईँ जुन रमाउने अथवा घुम्ने यी कुराहरू हुन्छ नि, साथीभाइ यी सर्कलहरू हुन्छ नि, यो पनि तपाईँलाई छुट्टै प्रकारको एउटा स्टाइल छ। त्यो स्टाइल र त्यो प्रकारको मनोरञ्जनमा तपाईँ व्यतीत गर्नुहुनेछ तपाईँ वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको यो राशिले के रहन्छ भन्दाखेरि कलियुगमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पावरफुल हुन आवश्यक छ यो कारक ग्रह। यो कारक ग्रह पावरफुल भयो भने के रहन्छ त भन्दा धन सम्पत्ति तपाईँको लागि मिल्छ। यो कारक ग्रह पावरफुल भयो भने शिक्षा क्षेत्रमा आमूल परिवर्तन तपाईँको जीवनमा आउँछ। यो शुक्र ग्रहको मात्र जीवनमा तपाईँले दशा पाउनुभएछ भने तपाईँको पढाइ लेखाइ अथवा शिक्षा, तपाईँको जुन ज्ञानको क्षेत्र, तपाईँ जीवनमा दोस्रो अथवा तपाईँले जुन प्राप्त गर्नुभएको त्यो स्थान छ नि, त्यो स्थानभन्दा अरू मान्छेले कसैले तपाईँलाई उछिन्न नसक्ने, तपाईँ नै सबैभन्दा अगाडि बढिरहन सक्ने एउटा महत्त्वपूर्ण प्रकारकोमा तपाईँ नै पर्नुहुनेछ। त्यस्तो महत्त्वपूर्ण प्रकारको स्थान तपाईँको लागि यो शुक्र ग्रहले दिने गर्दछ। र तपाईँको एउटा मैले जुन कुरा मैले माथि भन्दै गएको, यो वृष राशिको लागि साँढेको सिम्बोलिक रूप भनेको के हो त भन्दाखेरि तपाईँ धेरै खुसी हुनुहुन्छ, धेरै ह्याप्पी पनि हुनुहुन्छ, हैन। तपाईँ एउटा खुसी भएर दौडिरहेको परिस्थितिमा तपाईँ कुनै पनि विषयवस्तुहरू हुन्छ नि, हतपत के कारणले खुसी भइरहेको छु त भन्ने विषय तपाईँ हतपत तरिकाले त्यो सेयर गर्नुहुन्न, तर तपाईँ खुसीको एउटा त्यो जुन बाहिर देखेका त्यो एउटा एक्टिभिटिज मात्रै तपाईँमा देखाउन सक्ने भएको हुनाले तपाईँमा यस्तो एउटा स्वभाव छ। तपाईँ वृष राशिमा तपाईँ आफ्नो भित्र बसिरहेका कतिपय कुराहरू, त्यो अन्तर्भावमा आइरहेका विचारहरू, त्यो तर्कहरू तपाईँले हर हमेसा जो कोहीले तपाईँले सेयर गर्नुहुन्न। किन भन्दा तपाईँ एउटा खुसीमा हुनुहुन्छ नि त, खुसीमा हुनुहुन्छ के कारणले खुसी हो भन्दाखेरि तपाईँले खुसीको एउटा त्यो मञ्चन मात्रै तपाईँले देखाइरहनु भएको छ, तर त्यो खुसीको वास्तविक कारण नभन्न सक्ने परिस्थिति तपाईँको त्यो राशिको त्यो एउटा त्यो जुन साँढेको एउटा त्यो प्रतिबिम्बमा झल्किरहेको छ, जुन प्रभावले तपाईँले आफ्ना विचारहरू, आफ्ना भित्री भावनाहरू सकभर दोस्रो मान्छेलाई सेयर नगर्न सक्ने व्यक्तित्वमा तपाईँ हो। र तपाईँ वृष राशि हुनुहुन्छ, तपाईँ हर हमेसा साथी बनाउनुहुन्न, तपाईँ साथी बनाउनुहुन्न, तपाईँ बनाइसकेपछि त्यो एउटा साथी तपाईँ हतपत छोड्न पनि छोड्नुहुन्न। त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ हो। किन भन्दा शुक्राचार्य कस्तो थिए त भन्दा खानेकुरामा, देखाइने कुरामा एकदम धेरै अगाडि थिए, होइन। कति कुराहरू हुन्छ नि बजारमा जुन कुराहरू राम्रो देखिएको छ नि त्यो विषयवस्तुहरू वाउ यो पल्ट मलाई सुट हुन्छ कि हुन्न भन्ने प्रभाव तपाईँमा रहन्छ क्या। किन भन्दा शुक्राचार्य अलिकति लोभी पनि थिए, होइन, लोभ थिए नि त। अरूको राम्रो देख्यो भने, अरू केही कुराहरू देख्यो भने त्यसलाई कसरी हुन्छ आफ्नो बसमा आफ्नो साथमा पार्न सक्ने क्षमता भएको हुनाले तपाईँ जति पनि तपाईँ वृष राशि हुन्छ, तपाईँको स्वभाव बजारमा देखिएका कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारका कपडा हुन सक्छन्, त्यो सुन्दरताका कुराहरू हुन सक्छन्, कोही कोही नयाँ प्रकारका केही वस्तुहरू हुन सक्छन्, त्यो तपाईँलाई चाहिँ राम्रो हुन्छ कि हुन्न त, यो मेरो लागि आवश्यक छ कि छैन त, यो मलाई सुट गर्छ कि गर्दैन त भन्ने विषय चाहिँ तपाईँको ध्यान आकर्षण रहन सक्छ। त्यो महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ वृष राशि। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, सकभर के हो त भन्दा तपाईँ अलिकति देखावटी तरिकाले अरू बाहिरी एक्टिभिटीमा तपाईँ एकदम धेरै सक्रिय रहने, एकदम फुर्ती फार्ती पनि त रहने, तर तपाईँ त्यो एउटा राशिको प्रतिबिम्बमा त्यो अलिकति एकदमै त्यो एउटा ह्याप्पिनेस भइरहेको परिस्थितिमा तपाईँले कुनै पनि विषयवस्तुलाई त लिनुहुन्न नि त, होइन, लिँदैन नि त। त्यो जुन एउटा साँढे एउटा एकदम ह्याप्पिनेस भइरहेको छ, त्यो ह्याप्पी भएर एकदम खुसी भएर एकदम त्यो आनन्द लिइरहेको परिस्थितिमा कुनै पनि केही चिज आयो भने त्यहाँ गएर लिँदैन नि त, उसले ग्रहण गर्दैन नि त। हो, तपाईँमा त्यस्तो खालको चिज छ, तपाईँ खुसीमा एकदमै तपाईँ आनन्द तरिकाले रमाउने, तर त्यो विषयवस्तुबाट तपाईँले खानेकुराहरूलाई, प्रवाहहरूलाई, कतिपय कुराहरूलाई बिर्सिन सक्ने अथवा त्यो कुरालाई गएर तपाईँले ग्रहण नगर्न सक्ने तपाईँ वृष राशिमा तपाईँ पर्नुहुनेछ। जति पनि वृष राशि हुनुहुन्छ त्यो खालको प्रभाव तपाईँमा पर्नेवाला छ। अब वृष राशिमा पर्नुभएका सम्पूर्ण व्यक्तित्वहरू तपाईँ कुन कुन सेक्टरमा अगाडि बढ्नुहुनेछ त भन्दा तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको त एउटा नम्बर एक त तपाईँ शुक्र ग्रह भन्ने बित्तिकै के हो भन्दाखेरि ज्ञानको कारक ग्रह हो। तपाईँ एउटा गुरु अथवा शिक्षण पेसा, अध्यापन, अध्ययन अध्यापनको सेक्टरमा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण विषय रहन सक्छ नम्बर एक।
नम्बर 2 शुक्र ग्रह एउटा जुन प्रविधिमा धेरै अगाडि थियो, किन शुक्राचार्य के थियो त भन्दाखेरि जुन एउटा विमानहरू थियो नि त हैन, विमानहरू पुष्प विमानका कुराहरू आउँथ्यो, त्यहाँ विभिन्न प्रकारको विमान कुरा आउँथ्यो। शुक्राचार्यहरू दैत्य गुरु शुक्राचार्य चाहिँ त्यति धेरै अगाडि थियो कि तपाईँ त्यस्तो खालका विषयवस्तुलाई तपाईँ जुन लिनुहुनेछ कि आनन्द तरिकाले लिन सक्ने भौतिक सुख सुविधाहरूमा तपाईँ केन्द्रित रहन सक्ने भएको हुनाले तपाईँलाई IT सेक्टरहरू, जहाँ इन्जिनियरिङ सेक्टरहरू, IT सेक्टरहरू, प्राविधिक सेक्टर तपाईँलाई उपयुक्त रहन्छ। जस्तो तपाईँलाई यहाँ गएर यसले तपाईँलाई गएर डिजाइनहरू सम्बन्धी होइन, विभिन्न प्रकारका आर्टहरू सम्बन्धी पनि तपाईँलाई सबैभन्दा बढी र प्रिय तपाईँलाई राम्रो रहन सक्ने विषय त्यो पनि तपाईँलाई रहन सकिन्छ। अर्को होटल लाइन सम्बन्धीको जुनसुकै प्रकारको सेक्टरमा त्यो प्रकारको लाइनमा त्यो प्रकारको दृष्टिमा पनि तपाईँ अगाडि बढ्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको स्थान तपाईँले वृष राशिले पाउँदै गर्नुहुनेछ। किन तपाईँ यदि ट्रेकिङ सम्बन्धीको लाइन पनि तपाईँलाई महत्त्वपूर्ण रहने गर्दछ र तपाईँकोमा अलिकति हुन्छ नि सुन्दरताका कुराहरू हुन्छ नि, त्यो कस्मेटिक आइटमहरूका विभिन्न प्रकारका सुन्दरताका कुराहरूले पनि तपाईँलाई अलिकति राम्रो बनाउन सक्छ। तपाईँलाई अलिकति देख्दाखेरि युनिक लागिरहेका जुन सेतोहरू, अलिकति आकर्षक खालका कपडाहरू, लाइटिङ चिजहरूमा तपाईँको बढी ध्यान आकर्षण चाहिँ रहन सक्छ। किनभने शुक्र ग्रह हेर्दा पनि ताराहरूमा अलिकति फरक तारा, अलिकति चम्किलो ताराको रूपबाट यसले प्रतिबिम्ब गर्दछ क्या। जुन ग्रह मण्डलमा पनि यसको आकृति, यसको जुन एउटा बिम्ब चाहिँ हामीले देखिन्छ नि, जुन त्यहाँ शुक्र ग्रह तपाईँले बेला मौकामा देख्नुहुन्छ ग्रहहरू मण्डलबाट पनि, तर त्यो अरू ताराहरूभन्दा चम्किलो खालको ताराको रूपबाट यो रहने भएको हुनाले यो कारक ग्रहमा पर्ने यो वृष राशि चाहिँ अलिक सुन्दरताका कुराहरूमा बढी ध्यान आकर्षण रहन सक्छन्। एकदम लाइटिङ चिजहरू हुन्छ नि, एकदमै त्यो देखाउने विषयवस्तुलाई केन्द्रित बनाउन सक्ने पछि तपाईँ वृष राशि पर्नुहुनेछ। तपाईँ लिक्विडहरू सम्बन्धित अथवा तपाईँ मेडिकल लाइन सम्बन्धी पनि तपाईँलाई यसले राम्रो बनाउन सक्छ, किन तपाईँलाई औषधि मूल्यहरू यो स्वास्थ्य सम्बन्धीको सेक्टर सबै सेक्टर तपाईँलाई उपयुक्त रहन सक्ने योग छ। र तपाईँको लागि यसले व्यापार बिजनेससँग सम्बन्धित सेक्टरमा पनि तपाईँलाई उत्तिकै राम्रो खालको प्रभावहरू तपाईँलाई पार्नेवाला छन्। तपाईँ यी माथि भनेका सेक्टर तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण छन्। तपाईँलाई चाहे तपाईँ सरकारी सेक्टरमा हुन्छ, चाहे तपाईँ प्राइभेट सेक्टरमा हुन्छ, जुनसुकै प्रकारको सेक्टरमा पनि तपाईँलाई यसले उपयुक्त रहन सक्ने विषयवस्तु तपाईँ वृष राशिले तपाईँले यो परिस्थिति तपाईँ पाउँदै गर्नुहुनेछ। तर पौष महिनामा चाहिँ के छ त भन्दा त पञ्चम स्थानको मालिक बुध ग्रह जुन युवराज जुन कुमार हुन् होइन, एउटा कहाँको हो त एउटा धनस्थानको मालिक हो, अर्को पञ्चम स्थानको मालिक। धन सम्पत्तिबाट धन सम्पत्ति दोस्रो स्थानबाट हेरिन्छ भने पञ्चम स्थान शिक्षाहरू हेरिन्छ। जुन महिनाको 14 गतेसम्म चाहिँ केन्द्रमा छ, केन्द्रमा 14 गतेसम्म केन्द्रमा रहँदा के रहन्छ, अपार धन सम्पत्तिहरू कृपाहरू तपाईँलाई धन धान्य र लक्ष्मीको विशेष कृपाहरू तपाईँमा रहन्छ होइन। त्यसपछि उपरान्त अष्टम स्थानमा हुन्छ तपाईँ 14 गते पश्चात तपाईँले कहीँ कतैतिर स्थान परिवर्तनहरू बनाउन सक्ने आधारहरू तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई रहन सक्ने योग छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू त्यो मानेमा तपाईँको लागि सबैभन्दा उपयुक्त महिना यो महिना पनि तपाईँलाई रहेको छ। त्यहाँ तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्रा गर्न चाहनुहुन्छ वा तपाईँले अमेरिका, अस्ट्रेलिया कतिपय महत्त्वपूर्ण कन्ट्रीहरूको भिसाहरू पर्खाइमा रहन सक्ने अथवा यो टाइमिङमा तपाईँको अकस्मात तरिकाले भिसा आउन सक्ने समय परिस्थिति पनि तपाईँ वृष राशि भएका जति पनि मान्नुहुन्छ त्यो खालको परिस्थिति तपाईँलाई रहन सक्ने योग छ। तर तपाईँको लग्नको स्वामी नै अष्टम स्थानमा गएको हुनाले चाहे तपाईँलाई यो महिना चाहिँ बढी स्थान परिवर्तन योग बनाउँछन्, चाहे तपाईँ कि त तपाईँ जागिर खानु भएको थियो जागिरहरू चेन्ज गर्न सक्छन्, अथवा भनेको एउटा अफिसबाट अर्को अफिसमा जान सक्नुहुन्छ, अथवा एउटा डिपार्टबाट तपाईँ अर्को डिपार्टमा तपाईँ ट्रान्सफर हुन सक्नुहुन्छ, अथवा तपाईँ एउटा कुर्सीमा बसिरहनु भएको थियो त्यो कुर्सी चेन्ज हुनसक्छ, अर्को कुनै मा चेन्ज हुनसक्छ। भनेको त्यो जिम्मेवारीको कुर्सी भनेको छु मैले तपाईँलाई, त्यो विषय त केही चेन्ज हुन सक्ने खालको समयपछि तपाईँलाई बनेको छ। जस तपाईँलाई गएर यसले कि चाहे तपाईँलाई सोध्ने कि त ठाउँ हुन्छ, कि त स्थान हुन्छ, कि त पोस्ट हुन्छ, कि त देश हुन्छ, कुनै कुनै मामिलाको कुराहरूमा तपाईँलाई हर हमेसा यसले चेन्ज गर्न सक्ने योग चाहिँ तपाईँलाई बनिरहेको छ। तर सुख स्थानको मालिक हो जुन सूर्य ग्रह, सोलर सिस्टमको मेन एउटा कारग्रह सूर्य ग्रह अष्टम स्थानमा गएर बस्दाखेरि तपाईँले यो महिनामा तपाईँको राशिको स्वयं पनि अस्त रहेको छ होइन, यो पौष महिना पुरा पुरा अस्तै छ। तर जुन यहाँ त सुख स्थानको कारक ग्रह पनि तपाईँलाई अष्टम स्थानमा गएको हुनाले तपाईँ जति पनि वृष राशि हुनुहुन्छ तपाईँले यो महिनामा कतिपय महत्त्वपूर्ण काम कार्य सकभर नगर्नु। जस्तो के के काम नगर्नु भन्दा तपाईँ सकभर यात्रा नगर्नुहोस्, अलिकति सकभर अलि यात्रा नगर्नुहोस्। गर्नै परेको खण्डमा पनि आफ्नो कुलदेवता, आफ्नो इष्ट देवताले तपाईँले सम्झेर मनन गरेर प्रार्थना गरेर मात्रै अगाडि बढ्दा उपयुक्त रहन सक्ने कन्डिसनहरू यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। जति पनि तपाईँ वृष राशि हुनुहुन्छ, वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो सूर्य ग्रहले आत्मा हेरिने हो हैन। कतिपय विषयमा महत्त्वाकांक्षाहरू बढ्न सक्छन्, यो कुराहरू यो स्थानहरू मलाई चाहिएको छ भन्ने कुराहरू तपाईँलाई बढ्न सक्छन्। लोभको भाँडो अलि तपाईँलाई वृद्धि रहन सक्ने योग छ। किन भन्दाखेरि बजारमा तपाईँलाई देखेको छ नाम कमाउनु परेको छ, दाम नाम दुवै कमाउनु परेको छ। यो लोभ र पापान्तक्रानमा योमा तपाईँको मनहरू जाँदा कतै कतै कहीँ कतै तपाईँ अलिकति गलत तरिकाले अप्ठ्यारो परिस्थितिमा तपाईँ पर्न सक्ने योग पनि तपाईँलाई बनिरहेको छ। यो कुरामा पनि तपाईँले संयम अपनाउनु पर्ने परिस्थिति तपाईँ वृष राशिको लागि बनेको छ। यो विषयवस्तु पनि तपाईँको माझमा जानकारी गराउन चाहन्छु। तर तपाईँलाई यो महिना शिक्षा क्षेत्र उपयुक्त छ। जागिरमा केही सावधान रहनुहोस्, यात्रामा सावधान हुनुहोस्, बाँकी कुराहरू तपाईँलाई समग्रमा राम्रो छ। त जति पनि तपाईँ वृष राशि हुनुहुन्छ, आजको भिडियो तपाईँले हेर्दै गर्नुहुन्छ, तपाईँको जन्मपत्रिकामा के कस्ता खालको ग्रहदशाहरू चलिरहेछन्, त्यसले पनि तपाईँको जीवनमा कस्तो अर्थ बोक्ने गर्दछ भन्ने कुराको महत्त्वपूर्ण प्रभाव तपाईँलाई पार्छ नै पार्छ। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ वा तपाईँको जीवनमा जे काम गरेर असफल भइरहनु भएको छ, धेरै ज्योतिषीको चक्कर लागिसक्नु भएको छ तर पनि असफल भइरहनु भएको छ होइन, जीवनमा सफलतै प्राप्त गर्नुभएको छ, चाहे तपाईँ के कारणले असफलता प्राप्त गर्नुभएको छ, चाहे बसेको ठाउँ खराब छ कि तपाईँको होइन, तपाईँलाई कतिपय कुराहरू हुन्छ नि त्यो इन्भाइरोमेन्टले तपाईँलाई अप्ठ्यारो पारिरहेको छ कि के छ, सबै कुराहरू तपाईँले जन्मपत्रिकामा चलेको खराब ग्रहको उपाय तपाईँले गराउनु पर्ने कुराहरू छन् कि सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि तपाईँलाई अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ, जहाँ अनलाइन नम्बर सेवा सुविधाहरू लिनुहोला। यो बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू यहाँको लागि जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र तपाईँ यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा उपस्थित हुने बाचा राख्दै आज भने यहाँ माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।